दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशंकर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। नेपालमा बिहिवार थप 1246 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 59,573 पुग्यो। बिहिवार 1243 जना निको भएर डिस्चार्ज। नेपाल कम्युनिस्ट पार्टीका उपाध्यक्ष वामदेव गौतमको राष्ट्रिय सभा सदस्यको शपथ ग्रहण, जनताप्रति वफादार भएर भूमिका निभाउने गौतमको भनाई। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई 20वटा भेन्टिलेटर सहित health environment and climate action फाउन्डेसनद्वारा स्वास्थ्य सामग्री सहयोग। स्वास्थ्य मन्त्रालयले 95 लाख रुपैयाँ बराबरको स्वास्थ्य सामग्री सहयोग गरेको हेकाफका अध्यक्ष महेश नकर्मीद्वारा जानकारी। पहिरोको उच्च जोखिममा रहेका बस्तीहरूको स्थानान्तरण र पुनः स्थापनाका लागि विपद व्यवस्थापन परिषदद्वारा कार्यविधि बनाउने निर्णय। जोखिममा रहेका बस्तीहरूको आवश्यकता अनुसार स्थानान्तरण गरिने प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलद्वारा जानकारी। बिहिबारदेखि विद्युतीय प्रणाली मार्फत राजस्व सङ्कलन गर्ने कामको काठमाडौँ महानगरपालिकाद्वारा सुरु। कर तिर्न समय लाग्ने र झन्झटिलो अवस्थाको अन्त्य भएको अधिकृत एक नारायण अर्यालद्वारा जानकारी। आन्तरिकतर्फको नियमित व्यावसायिक उडान असोज 5 गतेबाट सुरु हुने, 5 गतेबाट उडान गर्ने गरी बुकिङ एयरलाइन्स कम्पनीहरूद्वारा खुल्ला। र ललितपुर महानगरपालिकाले नगरभित्रको सडक निर्माणको कामलाई तीव्रता दियो। विभिन्न फेजमा 92वटा सडक निर्माण कार्य गर्ने महानगरद्वारा जानकारी। अब न्युज विस्तारमा। नेपालमा बिहिवार थप 1246 जनामा कोरोना पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 428 महिला र 818 पुरुष गरी 1246 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 59,573 पुगेको छ। बिहिबार काठमाडौँ उपत्यकामा 618 जनामा कोरोना देखिएको छ। मन्त्रालयका अनुसार काठमाडौँमा 164 महिला र 343 पुरुष गरी 507, भक्तपुरमा 29 पुरुष र 21 महिला गरी 50 जना र ललितपुरमा 31 महिला र 30 पुरुष गरी 61 जना संक्रमित भेटिएको हो। त्यस्तै कोरोनाका कारण थप 4 जनाको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या 383 पुगेको छ। बिहिबार 1243 जना निको भएका छन्। यो सँगै हालसम्म 42,949 जना डिस्चार्ज भएका छन्। हाल सक्रिय संक्रमितको 16,241 संख्या रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो।
आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 16,241, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिको संख्या 7,903 छ। प्रदेशअनुसार संस्थागत आइसोलेसनमा रहनुभएको संख्या प्रदेश 1मा 430, प्रदेश 2मा 687, बागमती प्रदेशमा 4554, गण्डकी प्रदेशमा 788, प्रदेश 5मा 918 र कर्णाली प्रदेशमा 249 तथा सुदूरपश्चिम प्रदेशमा 277 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश 1मा 1172, प्रदेश 2मा 1287, बागमती प्रदेशमा 4187, गण्डकी प्रदेशमा 182, प्रदेश 5मा 1067, कर्णाली प्रदेशमा 130 र सुदूरपश्चिम प्रदेशमा 313 गरी जम्मा 8338 हुनुहुन्छ। नेपालमा आजको PCR जम्मा 10,641 गरी जम्मा 8,82,915 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1246 छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 7,883 रहेको छ। प्रदेश अनुसार प्रदेश 1मा 839, प्रदेश 2मा 432, बागमती प्रदेशमा 500, गण्डकी प्रदेशमा 561, प्रदेश 5मा 2000, कर्णाली प्रदेशमा 817 र सुदूरपश्चिम प्रदेशमा 2734 जना हुनुहुन्छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा 1243 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 42,949 जना हुनुहुन्छ। र प्रदेशअनुसार प्रदेश 1मा 3771, प्रदेश 2मा 11,717, बागमती प्रदेशमा 9,411, गण्डकी प्रदेशमा 2,466, प्रदेश 5मा 6,871, कर्णाली प्रदेशमा 2,608 र सुदूरपश्चिम प्रदेशमा 6,105 हुनुहुन्छ। कोभिड-19 संक्रमण मुक्त हुने संख्या 72% छ।
हाल क्वारेन्टाइनमा 7,883 जना छन्। त्यस्तै होम आइसोलेसनमा 8,338 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 7,903 जना रहेका छन्। हालसम्म 7,82,915 वटा PCR परीक्षण भएको छ। विपद व्यवस्थापन परिषदले पहिरोको उच्च जोखिममा रहेका बस्तीहरूको स्थानान्तरण र पुनर्स्थापनाका लागि कार्यविधि बनाउने भएको छ। बिहिबार बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको परिषद बैठकले उच्च जोखिममा रहेका बस्तीहरूको स्थानान्तरण र पुनर्निर्माणका लागि 10 दिनभित्र कार्यविधि तयार गर्ने निर्णय गरेको हो। मनसुन सुरु भएको 100 दिन पूरा हुँदा प्राकृतिक प्रकोपको क्षति बढेकाले जोखिम न्यूनीकरण गर्नका लागि कार्यविधि बनाउने निर्णय गरिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले जानकारी दिनुभयो। उहाँले जोखिममा रहेका बस्तीहरूको आवश्यकता अनुसार स्थानान्तरण अथवा पुनर्स्थापना गरिने जानकारी दिनुभयो।
बैठकमा हामीहरूले मुख्य गरी यो अहिले मनसुनको 100औं दिन पुग्न आँटेको छौँ। हामीहरू आज 98 दिन हो। त्यो हिसाबबाट हामीले यो मनसुनमा जुन हामीले ठुलो मात्रामा जुन जनधनको जुन क्षति बेहोर्न पुग्यौँ, त्यो क्षतिको कुराहरूलाई हामीले पुनरावलोकन गरौँ। त्यो क्रममा हामीहरूले गरेका राहत र यसको पुनर्स्थापनाका कामहरूलाई हामीहरूले कसरी अगाडि बढाइरहेका छौँ, मुख्य गरी यो विपदबाट प्रभावित भएका घर परिवारहरूलाई हामीहरू कसरी पुनर्स्थापना गर्ने, उहाँहरूको घरहरू कसरी पुनर्निर्माण गर्ने भन्ने कुरामा हामीहरू केन्द्रित रह्यौँ। यो बस्ती र घरहरूको पुनर्निर्माण गर्दाखेरि हामीले भूकम्पको पुनर्निर्माण गर्दाको अनुभव र त्यसको ज्ञान सिपलाई प्रयोग गरेर हामीले आगामी दिनहरूमा यस्तो कार्यविधि बनाएर मुख्य गरी स्थानीय सरकारको नेतृत्वमा यसलाई र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, अहिले यो भूकम्प पुनर्निर्माण प्राधिकरण उहाँहरूको जुन विज्ञहरूको जुन यसको प्राविधिक सहयोगहरू छ, त्यो सहयोगहरू उपलब्ध गराएर स्थानीय सरकारहरूले नै यो त्यसको लागि चाहिने जग्गाहरू त्यसको पहिल्याउने, त्यसको लाभग्राहीहरू पहिचान गर्ने र त्यो पुनर्निर्माण र पुनर्स्थापना गर्ने काममा चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले अन्य सम्बन्धित मन्त्रालयहरू, विभागहरूसँग सहकार्य गरेर उहाँहरूको परामर्श लिएर यो कार्यविधि बनाएर तुरुन्तै यसलाई यसको पुनर्निर्माण गर्ने दिशामा हामीहरू अगाडि लाग्ने भन्ने कुरा निर्णय भयो।
त्यस्तै प्राकृतिक प्रकोपमा परी असहज जीवन व्यतीत गरेकाहरूको उचित व्यवस्थापन गर्न पनि रणनीति तय गरिने उहाँले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाले बिहिबारदेखि विद्युतीय प्रणाली मार्फत राजस्व निर्धारण तथा सङ्कलन गर्ने कामको सुरुवात गरेको छ। बिहिवार काठमाडौँ वडा नम्बर 26बाट उक्त सेवाको शुभारम्भ गरिएको हो। हाल विभिन्न 10 वटा वडाबाट सेवा सुरु भएको महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत एक नारायण अर्यालले जानकारी दिनुभयो। विद्युतीय प्रणालीको सेवा सुरु भएसँगै कर तिर्न समय लाग्ने र झन्झटिलो अवस्थाको अन्त्य भएको उहाँले बताउनुभयो। आगामी दिनमा अन्त्य र अन्य प्रशासनिक कार्य पनि विद्युतीय प्रणाली मार्फत गर्ने तयारी गरिएको अर्यालले जानकारी दिनुभयो।
काठमाडौँ महानगरपालिकालाई यहाँका सेवाग्राहीहरूले लगाउने आरोप, हामीले ट्याक्स समयमा तिर्न पाइएन अथवा झन्झटिलो भयो ट्याक्स सिस्टम अथवा धेरै टाइम लाग्यो भन्ने जुन खालको एउटा अवस्था थियो, त्यो खालको अवस्था चाहिँ अब रहँदैन। अब चाहिँ सबै नगरवासीहरूले आफ्नो कम्प्युटरबाट, आफ्नो घर घरबाट चाहिँ यसलाई ट्याक्स तिर्ने प्रविधिको हामीले विकास गरिरहेका छौँ।
यो एउटा यो इन्डिकेटर हो, यो सुशासनको अभियान हो काठमाडौँ महानगरपालिकाको लागि। र यसमा चाहिँ सबै महानगरवासीहरूले यसलाई चाहिँ प्रयोग गरेर यसमा देखिएका कमी कमजोरीहरूलाई चाहिँ तपाईँहरूको फिडब्याक हामीलाई दिनुभयो भने आगामी दिनमा चाहिँ अब अस्ट्रेलियामा बस्ने, अमेरिकामा बस्ने मान्छेको काठमाडौँमा घर छ भने त्यहीँबाट ट्याक्स तिर्ने हामी प्रविधिको विकास गर्छौँ। अबको जमाना भनेको तपाईँको चाहिँ नि पेपरलेस गर्ने हो। अब ई गभर्नेन्समा जाने, ई पेमेन्टमा जाने तपाईँ हामी देखिरहेका छौँ। हामीले चाहिँ विद्युत प्राधिकरणको बिल चाहिँ मोबाइलबाट तिर्ने गरेको हामी देखिरहेका छौँ। ब्याङ्किङ कुनै सिस्टमको कहीँ होटलको पेमेन्ट गर्नु पऱ्यो, कुनै कपडाको पेमेन्ट किनेको गर्नु पऱ्यो भने ई पेमेन्टबाट किन्ने गरेका छौँ। तर के भन्दाखेरि जुन नागरिकले चाहिँ नि वार्षिक रूपमा बुझाउनु पर्ने ट्याक्स हो जुन त्यो चाहिँ हामीले चाहिँ यहीँ आएर फाइल खोजेर फाइल हराएर त्यस्तो खालको एउटा चाहिँ नि पुरातन परम्परागत प्रशासन प्रणाली थियो, त्यसलाई हामीले चाहिँ अब अलिकति फड्को मारेको चाहिँ हामीले चाहिँ अनुभूति गरेका छौँ। त्यसको लागि आज यो 26 नम्बर वडा हाम्रा वडा अध्यक्षज्यूले जुन खालको चाहिँ यस्तो शुभारम्भ गर्ने हामी कहाँबाट गरौँ भनेर जुन इन्करेज गर्नुभएको छ यहाँको हाम्रो नगरपालिकाको ब्युरोक्रेसीलाई, त्यसको लागि यहाँका जनप्रतिनिधिहरू सबै साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यसलाई सक्सेस गरौँ र तपाईँहरूको फिडब्याक चाहिँ हामीलाई प्राप्त भयो भने हामी नगरपालिकासँग सम्बद्ध अरू सिफारिसका कुराहरू जति तपाईँको चाहिँ नि नाता प्रमाणित हुनसक्छ, तपाईँको जन्म दर्ता हुनसक्छ, यावत कुराहरू चाहिँ भाइटल रजिस्ट्रेसनका कुराहरू जति छन् ती पनि अब कम्प्युटर रजिस्ट्रेसन प्रणालीमा चाहिँ हामीले बिस्तारै चाहिँ लैजाने हामीले जमर्को गरिरहेछौँ।
सातौं नगरसभाको निर्णय अनुसार नै विद्युतीय प्रणाली मार्फत राजस्व निर्धारण तथा सङ्कलन गर्ने सेवा सुरु गरिएको महानगरले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले राष्ट्रिय सभा सदस्यको शपथ लिनुभएको छ। संसद सचिवालयमा बिहिबार राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले गौतमलाई राष्ट्रिय सभा सदस्यको पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। सरकारको सिफारिसमा बिहिबार नै राष्ट्रपति विद्यादेवी भण्डारीले गौतमलाई राष्ट्रिय सभा सदस्य पदमा मनोनयन गर्नु भएको थियो। शपथपछि अध्यक्ष तिमल्सिनाले गौतमलाई सांसदको ब्याच लगाइदिनु भएको थियो। शपथ ग्रहणपछि गौतमले राष्ट्रियता जनताप्रति वफादार भएर भूमिका निभाउने बताउनुभयो। पार्टीको समाजवादमा जाने लक्ष्यमा पुग्न आफूले भूमिका खेल्ने उहाँले बताउनुभयो।
राष्ट्रिय सभाको गरिमा बढाउनको निम्ति नेपालको संविधान बमोजिम, राष्ट्रिय सभाको नियमावली बमोजिम मैले निर्वाह गर्नुपर्ने कर्तव्य निर्वाह गर्नको निम्ति आएको छु र मैले यो सभाको सदस्य रहँदासम्म कहिले पनि राष्ट्रिय सभाको गरिमा र यसको प्रतिष्ठालाई गिराउने गरी कुनै क्रियाकलाप गर्ने छैन र मैले राष्ट्रिय सभाको सदस्यको जिम्मेवारी पुरा गर्दा नेपालको स्वतन्त्रता, नेपालको राष्ट्रियता, सार्वभौमाधिकार, नेपाली जनताप्रति सधैँ वफादार भएर मैले आफ्नो कर्तव्य निर्वाह गर्नेछु र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाले नेपालमा समाजवाद स्थापना गर्ने सङ्कल्प गरेको छ र त्यो सङ्कल्प बमोजिम मैले यहाँबाट त्यो कार्य सम्पन्न गर्नको निम्ति के कति मैले भूमिका निर्वाह गर्न सक्छु त्यो भूमिका पनि मैले निर्वाह गर्नेछु र मलाई यो सभामा उपस्थित गराएर शपथ ग्रहण गराउनु हुने सम्माननीय अध्यक्षज्यू कुनै बेला मेरो कार्यकर्ता हुनुहुन्थ्यो र मैले पार्टी सदस्यता प्रदान गरेको थिएँ र आज मैले सदस्यता प्रदान गरेको एउटा कमरेड राष्ट्रिय सभाको अध्यक्ष हुँदाखेरि मेरो छाती ज्यादै ठुलो चाहिँ भएको छ।
शपथ ग्रहण कार्यक्रममा नेकपाका नेता एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, झलनाथ खनाल, माधव नेपाल तथा नेकपा संसदीय दलका उपनेता सुभाष नेमाङ लगायतका सहभागी थिए। प्रतिनिधि सभा निर्वाचनमा पराजित गौतमलाई राष्ट्रिय सभा पठाउने निर्णयको विरोध भए पनि बुधबार मन्त्री परिषदले गौतमको नाम राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिले प्रहरी हिरासतमा भएकामा व्यक्तिहरूको मृत्युबारे अध्ययन तथा छानबिन गर्न उपसमिति गठन गरेको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले देशका विभिन्न प्रहरी कस्टडीमा भएको मृत्युको विषयमा हत्या वा कसरी गैरन्यायिक हत्या भयो भने सम्बन्धमा अध्ययनका लागि समिति बनाउने निर्णय गरेको हो। अध्ययनका लागि 5 सदस्यीय उपसमिति गठन गरिएको र समितिमा रहने सांसदहरूको नाम दलका प्रमुख सचेतकहरूसँग सल्लाह गरेर तोकिने समिति सभापति कृष्णभक्त पोखरेलले जानकारी दिनुभयो। समितिमा अध्ययन रिपोर्ट छिटोभन्दा छिटो बुझाउने गरी उपसमितिलाई कार्यदेश तोकिएको उहाँले बताउनुभयो। बैठकले मानव अधिकार संरक्षण र सम्वर्धनका लागि संविधानले नै परिकल्पना गरेका महिला आयोग, समावेशी आयोग, दलित आयोग लगायतलाई यथाशीघ्र पूर्णता दिन सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको छ। बैठकमा समिति सदस्यहरूले विभिन्न आयोग गठन भए पनि पूर्णता पाउन नसक्दा काम कारबाही प्रभावित भएको बताए। सांसद सुभाष नेमाङले छिटोभन्दा छिटो आयोगले पूर्णता पाउनुपर्ने बताउनुभयो। त्यस्तै सांसद मीन विश्वकर्माले संरचना भए पनि आयोगले पूर्णता पाउन नसक्नुको कारणबारे सरकारले स्पष्ट पार्नुपर्ने बताउनुभयो।
आयोगहरूको सम्बन्धमा ढिलो भएको यो विवादै छैन, तर मैले बुझेसम्म त्यो आयोगहरूको बारेमा पनि यो विषय पनि कुनै पनि राजनीतिभन्दा माथिको कुरा हो। त्यसैले सत्ता पक्ष प्रतिपक्ष यसबारेमा पनि छलफल गरिरहेका छन्। त्यो छलफलमा संयोग र सौभाग्यले मैले पनि उपस्थित हुने मौका पाएको छु र उहाँहरूको बिचमा छलफल चलिरहेको छ र चाँडै आजभोलि नै यो एउटा निष्कर्षमा पुगेर यो आयोगहरूको नियुक्ति प्रक्रिया अगाडि बढ्छ भन्ने मलाई विश्वास छ।
कुरा चाहिँ यो आयोगहरूको बारेमा, आयोग छ, संरचना छ, त्यसको ऊ छैन, पदाधिकारीहरू हुनुहुन्न र 5-5 वर्षसम्म नभएको बारेमा हामी के रियलाइज गरेर जान्छौँ त्यो बारेमा पनि लेखौँ जस्तो लाग्छ। अर्को चाहिँ संविधानमा मौलिक हक 31वटा मौलिक हक मध्येमा हामीले झन्डै झन्डै कति हुन्छ 31 15वटा मौलिक हकको हामीले अहिलेसम्म कानुनै बनाएका छैनौँ। 16वटा बनायौँ, 15वटा बनाएकै छैनौँ। र कसको बारेमा चाहिँ बनाएनौँ भनेर हेर्दाखेरि फेरि मौलिक हक सम्बन्धी बडा रियल कुरा के छ, महिलाको बारेमा बनाएनौँ होइन, अपाङ्गता भएका व्यक्तिहरूको बारेमा बनाएनौँ, दलितको बारेमा कानुन बनाएनौँ, बालबालिकाको बारेमा बनाएनौँ। भनेको जो जो चाहिँ भल्नरेबल र चाहिँ मार्जिनलाइज ग्रुप छन् उनीहरूको हकको बारेमा चाहिँ हामीले केही पनि कानुन बनाएनौँ। अब यो क्वेसन त्यहाँ स्याडो रिपोर्टमा छ जान्छ है। अनि यसमा सरकारको प्रोग्रेस पनि छैन। फेरि यो अन्डर ड्राफ्टिङ हुन्थ्यो कि पार्लियामेन्ट्री कमिटीमा चाहिँ सचिवालयमा चाहिँ संसद सचिवालयमा दर्ता भएको हुन्थ्यो कि त्यो पनि प्रोसेसमा पनि छैन। त्यो एउटा कुरा भयो। र अर्को कुरा थर्डमा के भयो भने गैर न्यायिक हत्याको बारेमा त पञ्चायतकालमा भन्दा ज्यादा भयो। पहिले पञ्चायतकालमा नमिता सुमिताको हत्या हुँदाखेरि व्यवस्थै गएको थियो। अहिले त निर्मला पन्तको, त्यस पछाडि कुमार पौडेलको, शम्भु सदाको, विजय रामको, रोशन विश्वकर्माको लगायतका मानिसहरू त्यो बर्दियामा मैले नाम बिर्सेँ, यादव के यादव उहाँको प्रहरी कस्टडीभित्रै ढेङ्नै मान्छे मारिराखेको छ। अब यो बारेमा त सायद मलाई लाग्छ हामीले यहाँ कुटेर गोली हानेर मार्यौँ, त्यहाँ हामीलाई पनि गोलीले नै मार्ने होला चाहिँ। हामीलाई क्वेसन यसको आन्सर के गर्छौँ हामी एकदमै आउँछ। त्यसैले यो मलाई के लाग्छ कहीँ मेन्सन गर्नु भएन भने त झन् डेन्जरै हुन्छ, किन लेखिनस् भनिहाल्छ। त्यसैले यसलाई यसको सिचुएसनको बारेमा अघि मोहन सरले भने जस्तो इन्भेस्टिगेसन मात्रै भन्यौँ भने चाहिँ हामी फस्छौँ, त्यसमा चाहिँ मिल्दैन। यसलाई नछोडौँ भन्छु है। म स्टेटकै पक्षमा बोल्दैछु, पार्टी अपोजिसनमा भए पनि कुरा गभर्मेन्टकै कुरा गर्दैछु है।
त्यस्तै सांसदले विभिन्न घटनाको अनुसन्धान गर्न आयोगले र आयोग बने पनि प्रतिवेदन भने सार्वजनिक हुन नसकेको बताए। त्यस्तै प्रहरी हिरासतमा मृत्यु भएका व्यक्तिहरूको बारेमा अनुसन्धान हुनुपर्ने उनीहरूले धारणा राखे।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले स्वास्थ्यकर्मीको सुरक्षा र प्रोत्साहन सहित सम्मानजनक काम गर्ने वातावरण बनाउन सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनु भएको छ। विश्व बिरामी सुरक्षा दिवसका अवसरमा शुभकामना दिँदै मन्त्री ढकालले कोरोना महामारीबाट नागरिकलाई जोगाउन र आफ्नो ज्यानको प्रवाह नगरी उपचारमा अहोरात्र खटिएका स्वास्थ्यकर्मीको सुरक्षा र प्रोत्साहनमा सरकार प्रतिबद्ध रहेको बताउनुभयो। मन्त्री ढकालले स्वास्थ्यकर्मीको सुरक्षा र सम्मानको लागि आवाज उठाउँदै आएका व्यक्ति तथा नागरिक समाजलाई धन्यवाद दिँदै थप सुरक्षित र सम्मानपूर्ण वातावरण बनाउन सबैमा आग्रह पनि गर्नुभएको छ। बिरामी, स्वास्थ्यकर्मी र जनसमुदायको सुरक्षाको लागि स्वास्थ्य संस्थाभित्र र समुदायमा अपनाउनु पर्ने संक्रमण रोकथाम तथा नियन्त्रणका लागि तोकिएको मापदण्ड र विधिलाई पालना गर्न र गराउन उहाँले आह्वान पनि गर्नुभएको छ।
सारा विश्व नै कोभिड-19 महाविपत्तिको चपेटामा परेको बेला नेपालमा पनि 58,327 व्यक्तिहरू संक्रमित भएका छन्, जसमध्ये करिब 72% निको भइसकेका छन् र 379 जनाले ज्यान गुमाइसकेका छन्। यो विषम परिस्थितिमा ज्यान गुमाउनु हुनेहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यो महामारीबाट जोगाउन र आफ्नो ज्यानको प्रवाह नगरी उपचारमा अहोरात्र खटिएका स्वास्थ्य कर्मीहरूको सुरक्षा र प्रोत्साहनसहित सम्मानजनक काम गर्ने वातावरण बनाउन सरकार पूर्ण रूपमा प्रतिबद्ध छ। कोरोनाको संक्रमणबाट आफू, आफ्नो परिवार र समुदायलाई जोगाउन अपनाउनु पर्ने विश्वव्यापी मान्यता र नेपाल सरकारले जारी गरेका जनस्वास्थ्यका मापदण्डहरूको अनिवार्य पालना गर्ने गराउने कार्यमा सहयोग पुर्याउन आम जनसमुदायलाई आह्वान गर्दै स्वास्थ्य संस्थाहरूमा हुने संक्रमण रोकथाम तथा नियन्त्रणमा आफ्नो दक्षता र सिपको उच्चतम प्रयोग गरी खटिन स्वास्थ्य कर्मीहरूलाई हार्दिक आह्वान गर्दछु।
हरेक सेप्टेम्बर 17 तारिकमा मनाइने यो दिवसको यस वर्षको नारा सुरक्षित स्वास्थ्यकर्मी सुरक्षित बिरामी रहेको छ। आन्तरिक तर्फको नियमित व्यावसायिक उडान असोज 5 गतेबाट नै सुरु हुने भएको छ। अहिले चार्टर उडान मात्र भइरहेको विमानस्थलले जनाएको छ। नेपाल सरकार मन्त्रीपरिषदको सोमबारको बैठकले असोज 1 गतेबाट नै आन्तरिक उडान खोल्ने निर्णय गरेको भए पनि आवश्यक तयारी नपुग्ने भन्दै असोज 5बाट मात्रै उडान अनुमति दिने नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। एयरलाइन्स कम्पनीले पनि 5 गतेबाट उडान गर्ने गरी बुकिङ खुलाइएको जनाइएका छन्। कोरोनाका कारण बन्द भएको करिब 6 महिनापछि सुरु हुन लागेको नियमित उडानमा विमानहरूले क्षमताको आधा मात्र यात्रु उडान र उडाउन पाउने भएका छन्। कोरोना संक्रमण बढ्ने जोखिमलाई ध्यानमा राख्दै क्षमताको आधा मात्र यात्रु उडान गर्न पाउने गरी विमानहरूले सेवा दिने बताइएको छ। कोरोनाका कारण बन्द भएको करिब 6 महिनापछि सुरु हुन लागेको नियमित उडानमा विमानले क्षमताको आधा मात्र यात्रु राख्न पाउने सरकारले निर्देशन दिएको छ। अन्तर्राष्ट्रिय उडान भने नियमित सञ्चालन भइरहेको छ। ललितपुर महानगरपालिकाले नगरभित्रको सडक निर्माणलाई तीव्रता दिएको छ। महानगरले 800 मिटरसम्मको सडक निर्माणलाई तीव्रता दिएको हो। महानगरले विभिन्न फेजमा 92वटा सडक निर्माण कार्य गरिरहेको छ। जस अन्तर्गत बिहिबार फेज 3 अन्तर्गत 21वटा सडक निर्माणको महानगरका प्रमुख चिरीबाबु महर्जनले शिलान्यास गर्नुभएको छ। पहिलो फेज अन्तर्गत 19वटा सडक निर्माण सम्पन्न भइरहेको छ भने दोस्रो फेजमा र दोस्रो फेज अन्तर्गत 15वटा सडक निर्माण भइरहेको महानगरले जनाएको छ। तेस्रो फेजमा 21वटा सडकको 26 करोड 88 लाखमा काम भइरहेको महानगरले जनाएको छ। सडक शिलान्यास गर्दै महानगर प्रमुख महर्जनले सम्बन्धित वाडाबाट माग भए बमोजिम महानगरले सडक निर्माण गरिरहेको जानकारी दिनुभयो। उहाँले गुणस्तरमा कुनै कमी हुन नदिन परामर्शदाता नियुक्त गरी गुणस्तर जाँच गर्ने काम भइरहेको बताउनुभयो।
40 मिटर छ। यो यसको swimming pool to Olympic committee office भनेर लेखेको छ। यो चाहिँ फेज 3मा छ। अब फेज 3को कुरा गर्दाखेरि जम्मा हामी 8 किलोमिटर 626 मिटरको बाटो चाहिँ हामी बनाउँछौँ। यो चाहिँ अहिले फेज 3को प्रोजेक्ट हो। र योभन्दा अगाडि हामीले चाहिँ फेज 1 र 2 अलमोस्ट कम्प्लिट गरिसकेका छौँ। त्यति गर्दाखेरि फेज 1मा चाहिँ 5.58 किलोमिटर, फेज 2मा चाहिँ 6.684 किलोमिटर र यो फेज 3को चाहिँ 8.626 किलोमिटर हो। तसर्थ यो चाहिँ अहिले अनगोइङ प्रोजेक्ट हो। र यसमा मैले फेरि निवेदन गरेँ, यसको क्वालिटी इन्स्योर गर्नको निमित्त यहाँको स्थानीय जनताको तर्फबाट पनि सहयोगको अपेक्षा गरेको छु। हामीले एउटा पोलिसी अपनाएका छौँ। त्यो पोलिसी भनेको के भने, अब पहिला यहाँ चाहिँ हाम्रो यो महानगर क्षेत्रभित्रमा धेरै नै खुल्ला जग्गाहरू थियो, प्रति जग्गाहरू थियो, जता हेरे पनि पोखरी थियो, जता हेरे पनि ढुङ्गे धारामा कलकल कलकल पानी बहन्थ्यो। तर अहिले त्यो अवस्था छैन। तर हामी आइसकेपछि हामीले एउटा के सिद्धान्त अपनायौँ भने, अहिले जति पनि यो चाहिँ मतलब प्रति जग्गाहरू छन्, ती प्रति जग्गाहरूमा चाहिँ अहिले कुनै पनि किसिमको स्ट्रक्चर बनाउन नदिने, त्यहाँ चाहिँ हामीले कि त पार्क बनाउने, कि त पोखरी बनाउने, अथवा मृत ढुङ्गे धारालाई फेरि जीवन्तता दिने, हाम्रो यो योजना छ।
महानगरले फेज 4 अन्तर्गत 37वटा सडक बनाउने जनाएको छ। यसअघि महानगरले महानगरपालिकाका मुख्य सडकमा स्मार्ट बत्ती जडान कार्य सुरु गरेको थियो। हेल्थ इन्भाइरोमेन्ट एन्ड क्लाइमेट एक्सन फाउन्डेसनले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई 20वटा भेन्टिलेटर सहित स्वास्थ्य सामग्री सहयोग गरेको छ। बिहिवार हेकाफले 20वटा जीवनरक्षक बाइप्याप भेन्टिलेटर सहित पिपिई, पञ्जा, गाउन, मास्क, थर्मोमिटर सहयोग गरेको हो। स्वास्थ्य मन्त्रालयलाई 95 लाख रुपैया बराबरका स्वास्थ्य सामग्री सहयोग गरेको हेकाफका अध्यक्ष तथा कार्यकारी निर्देशक महेश नकर्मीले जानकारी दिनुभयो। उक्त संस्थाले गत जेठ 21 गते पनि 30वटा बाइप्याप सहित 1 करोड 27 लाख मूल्य बराबरको सामग्री सहयोग गरेको थियो। सहयोग सामग्री हस्तान्तरण गर्दै उक्त संस्थाका अध्यक्ष नकर्मीले कोभिड-19 अझै नियन्त्रणमा नआइसकेको अवस्थामा स्रोत र साधनको कमी भएको नेपालमा बढी जोखिम हुने बताउनुभयो। उहाँले फाउन्डेसनले सहयोग गरेको स्वास्थ्य सामग्रीले नेपालीहरूको जीवन रक्षामा योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो।
यो चाहिँ हाई फ्लो अक्सिजनवाला, त्यो पनि 20वटा दिने निर्णय गर्नुभएको छ। त्यसको लागि पनि प्रक्रिया सुरु गर्दैछु मैले, त्यो पनि आउने भएको छ अर्को लटमा। त्यो चाहिँ मन्त्रालयको स्पेसल रिक्वेस्टमा त्यो भएको हुनाले हामीले त्यसलाई गरिरहेको छौँ। हामीले सक्दो चाहिँ हामीले सरकारलाई सहयोग गर्ने किसिमले हामीले यो हजुरलाई गरिरहेको छौँ। त्यो चाहिँ एउटा जानकारी गराउन चाहन्छु। र यसले चाहिँ अब मेन कुरा के छ भने हामीले यसको मुख्य कुरा के हो भन्दाखेरि हामीले भनेका छौँ नेपाली जनतालाई कोभिडबाट बचाउने गरेको काम हो यो सबै। यो सरकारले गरिरहेको काममा हामीले एउटा थप एउटा इँटा मात्रै हालिदिनु खोजेको हो, किनभने अब सरकारलाई गाह्रो छ अहिले, त्यो बेलामा सहयोग गर्नु हामी जस्तो संस्थाको कर्तव्य हो भन्ने कुराले हामी यसलाई चाहिँ अहिले अगाडि राखेका छौँ। र मेरो विचारमा यो सहयोगलाई हामी अझ चाहन्छौँ। र प्लस चाहिँ के हो भन्दाखेरि हामीले एउटा कुरा चाहिँ हामी के भन्न चाहन्छौँ भन्दाखेरि एउटा चाहिँ यस्तो खालको कार्यहरू गर्नलाई हामीले यदि मन्त्रालयसँग समझदारी पत्रमा साइन गरेर गर्नु पायो भने अझ राम्रो हुन्थ्यो होला हामीलाई।
कार्यक्रममा स्वास्थ्य मन्त्री भानुभक्त ढकालले कोरोनाको लडाईँमा सबै एकताबद्ध हुनुपर्ने बताउनुभयो। उहाँले भेन्टिलेटर अन्य सामग्रीहरूको व्यवस्थापन पनि सरकारले तीव्र रूपमा बढाइएको जानकारी दिनुभयो।
कोभिड-19 को विरुद्ध हामी जसरी लडाइँ लडिरहेका छौँ, हामीले अनुभवहरू पनि आफ्नै ढङ्गले आर्जन पनि गर्दै गएका छौँ र समय बदलिए सँगसँगै हाम्रा लडाइँका तरिकाहरू, औजारहरू र अरू साधन स्रोतहरू पनि भिन्न भिन्न प्रकृतिको चाहिने रहेछ। एउटा समय थियो पिपिई लगायत हामी स्वास्थ्य सुरक्षा सामग्रीहरूको बारेमा अलि जोड दिने ठाउँमा थियौँ। अहिले क्रमशः क्रमशः जाँदै गर्दा हामी अक्सिजन र भेन्टिलेटरहरूको आवश्यकता चाहिँ अलि प्रचुर मात्रामा गर्नुपर्ने खालको छ, ताकि यो सङ्क्रमणबाट सङ्क्रमित भएका व्यक्तिहरू जसलाई उच्च स्तरको अस्पतालको सेवा दिनुपर्ने खालको स्थिति हुन्छ, उहाँहरूलाई दिएर उहाँहरूको ज्यान जोखिमबाट मुक्ति दिलाउन सकियोस् भन्ने सन्दर्भमा चुजी फाउन्डेसनको तर्फबाट आज 20वटा जुन भेन्टिलेटर उपलब्ध भएको छ, त्योप्रति मन्त्रालयको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
उक्त संस्थाले पहिलो चरणको लकडाउनमा गरिब तथा विपन्न, दीर्घ रोगी तथा अपाङ्गता भएका 200 परिवारलाई राशन समेत उपलब्ध गराएको जनाएको छ। कोरोनाका कारण लकडाउन सुरु भएदेखि नै बन्द रहेको चन्द्रागिरी केबल कार बिहिबारबाट सञ्चालनमा आएको छ। लामो समयदेखिको बन्दाबन्दी र निषेधाज्ञाका कारण गत चैत 9 गतेदेखि बन्द रहेको केबल कारलाई स्वास्थ्य मापदण्ड अपनाएर बिहिबारबाट सञ्चालनमा ल्याइएको हो। केबल कार सञ्चालनका लागि सबै आवश्यक तयारी यसअघि नै गरिएको र आवश्यक सबै स्वास्थ्य मापदण्ड लगायत अन्य व्यवस्था गरिएको चन्द्रागिरी हिल्सले जनाएको छ। चन्द्रागिरी हिल्स परालीका महाप्रबन्धक अभिषेक विक्रम शाहले विश्व स्वास्थ्य संगठन WHO र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको स्वास्थ्य सुरक्षा सम्बन्धी सबै मापदण्ड अनुरूप कम्पनीले केबल कार र रिसोर्ट सञ्चालनको तयारी गरेको जानकारी दिनुभयो। यात्रुलाई सामाजिक दूरी कायम गराउन प्रवेशद्वारदेखि हरेक ठाउँमा गोलो घेरा लगाउने, मास्क, सेनिटाइजर र पन्जाको अनिवार्य व्यवस्था गरी प्रत्येक केबल कारमा आधा मात्र यात्रु राखेर सेवा प्रदान सुरु गरिएको शाहले बताउनुभयो।
जुन खोलेको छ लकडाउन, अब हामीले चैतमा जुन बन्द गरेको थियो त्यसको 6 महिनापछि अहिले आज चाहिँ 1 गते अनुसार चाहिँ हामीले केबल कार सुरु गरेका छौँ। अब यो चाहिँ बिस्तारै अब आज पनि अलिअलि गेस्टहरू पाइसक्नु भएको छ र बिस्तारै 1-2 दिनमा सबैले थाहा पाएपछि अझ बढ्छ भन्ने चाहिँ हाम्रो आशा लागिरहेको छ। र मेन चाहिँ गेस्टलाई चाहिँ हामीले कसरी सुरक्षित तरिकाले चाहिँ मनोरञ्जन गर्ने हिसाबमा चाहिँ हामीले ध्यान दिएका छौँ। तपाईँले हेर्नुहुन्छ भने हाम्रो सबै यो भौतिक दूरी कायम गर्नेदेखि लिएर मास्क, सेनिटाइजर होइन, यहाँ चाहिने सबै स्टाफलाई पनि त्यो अनुसारको ट्रेनिङ गरेका छौँ र त्यो अनुसार गेस्टलाई पनि हामी त्यो अनुसार चाहिँ अगाडि उहाँहरूलाई इन्फर्मेसन दिँदै अगाडि लग्ने हाम्रो चाहिँ प्लानिङ छ। र त्यही अनुरूप हामीले रिजोर्ट पनि सञ्चालन गरिसकेका छौँ। त्यहाँ चाहिँ अब गेस्टको पनि क्वेरिजहरू बस्न चाहिँ थालिसक्नु भएको छ। हामीले प्याकेज चाहिँ एउटा समर प्याकेज भनेर ल्याइसकेका छौँ र बिस्तारै अब फ्लो कस्तै हुन जान्छ र अब सिचुएसन कस्तो हुन्छ त्यो पनि हेर्नु पऱ्यो होइन, दिनदिनैको सिचुएसन त्यो अनुरूप चाहिँ हामीले अगाडि कसरी अगाडि बढाउने अब बल्ल सुरु भएको छ। अलिकति अब हामीले चाहिँ यसलाई अब मान्छेहरू जुन तनावसँग गुज्रिरहनु भएको छ, 6-7 महिना घरमा बसेर जुन एउटै ठाउँमा घुसमुस उकुस मुकुस भएको हुन्छ त्यसलाई चाहिँ अलिकति यहाँ आएर चाहिँ रिलिफ पाउने होइन, त्यो स्वच्छ वातावरणमा घुम्ने। र यहाँ चाहिँ के छ भने एकदम धेरै भिडभाड पनि हुँदैन, खुल्ला ठाउँ छ होइन। यहाँ चाहिँ आएर हाम्रो अब गेस्टहरूले चाहिँ आफ्नो समय पारिवारिक समय चाहिँ उहाँहरूले यहाँ व्यतीत गर्न सक्नुहुन्छ र त्यो अनुरूप अब हामीले आजदेखि सुरु गरेका छौँ र लाग्छ अब आउने केही दिनमा चाहिँ बिस्तारै फ्लो चाहिँ गेस्टको बढ्नेछ चाहिँ हामीलाई आशा लागिरहेको छ।
धार्मिक र ऐतिहासिक दुई कुरा जोडिएको काठमाडौँको चन्द्रागिरी पर्यटकको नयाँ गन्तव्य स्थल बन्न सफल भएको छ। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। नेपालमा बिहिबार थप 1246 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 59,573 पुग्यो। बिहिबार 1243 जना निको भएर डिस्चार्ज। नेपाल कम्युनिस्ट पार्टीका उपाध्यक्ष वामदेव गौतमको राष्ट्रिय सभा सदस्यको शपथ ग्रहण, जनताप्रति वफादार भएर भूमिका निभाउने गौतमको भनाई। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई 20 वटा भेन्टिलेटर सहित health environment and climate action फाउन्डेसनद्वारा स्वास्थ्य सामग्री सहयोग। स्वास्थ्य मन्त्रालयले 95 लाख रुपैयाँ बराबरको स्वास्थ्य सामग्री सहयोग गरेको हेकाफका अध्यक्ष महेश नकर्मीद्वारा जानकारी। पहिरोको उच्च जोखिममा रहेका बस्तीहरूको स्थानान्तरण र पुनः स्थापनाका लागि विपद व्यवस्थापन परिषदद्वारा कार्यविधि बनाउने निर्णय। जोखिममा रहेका बस्तीहरूको आवश्यकता अनुसार स्थानान्तरण गरिने प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलद्वारा जानकारी। बिहिबारदेखि विद्युतीय प्रणाली मार्फत राजस्व सङ्कलन गर्ने कामको काठमाडौँ महानगरपालिकाद्वारा सुरु। कर तिर्न समय लाग्ने र झन्झटिलो अवस्थाको अन्त्य भएको अधिकृत एक नारायण अर्यालद्वारा जानकारी।
आन्तरिकतर्फको नियमित व्यावसायिक उडान असोज 5 गतेबाट सुरु हुने, 5 गतेबाट उडान गर्ने गरी बुकिङ एयरलाइन्स कम्पनीहरूद्वारा खुल्ला। र ललितपुर महानगरपालिकाले नगरभित्रको सडक निर्माणको कामलाई तीव्रता दियो। विभिन्न फेजमा 92वटा सडक निर्माण कार्य गर्ने महानगरद्वारा जानकारी। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।